Welcome to our mini vlog. आज हामी घरबाट हिँडेको पनि लगभग 40 मिनटभन्दा बढी भइसकेको छ। अनि हिँड्दा हिँड्दै अहिले चाहिँ स्प्रिङको टाइम भएको भएर एकदमै ब्युटिफुल ठाउँहरू, अनि त्यसपछि सबै यसरी फुलिरहेका फुलहरू, अनि यस्तो के भन्ने अब वर्णन गरिन नसक्ने चाहिँ नि सुन्दर कुराहरू बाटोमा चाहिँ नि आफूले विटनेस गर्न पाइन्छ। ए हेर्नु त फेरि झरिरहेका छन्। असिम यहाँनिर बसिरहेछ। आज हामीले मस्तसँगले खानेकुराहरू पकाएर लिएर आएछौँ। म चाहिँ नि राइट now यसरी बसिरहेको छु यो हाँगामा। लगभग हामी चाहिँ नि अब हाम्रो डेस्टिनेसनको जङ्गलतिर हामी आइपुगिसकेका छौँ। जेरास क्रसको जङ्गल हो यो चाहिँ, यो युकेको साउथतिर पर्छ। हामी बस्ने ठाउँबाट 20, 30, 30-40 मिनटमा हिँडेर हामी यहाँ आइपुगेका छौँ होइन। हामी लगभग छुट्टीको बेला सधैँ हिँड्छौँ, यहाँहरूलाई थाहा नै छ। सो आज पनि केही खानेकुरा पकाएर घरमा खानेर बस्नुभन्दा वक पनि हुन्छ, अनि प्लस अब यो इन्भाइरोमेन्ट पनि इन्जोय गर्न पाइन्छ। प्लस अब we are approaching summer, so स्प्रिङमा छौँ, सबै कुराको फाइदा लियौँ एकैचोटि भनेर अनि हामी निस्केका छौँ। असिमले खालि ताल मात्रै जाने, ताल मात्रै जाने भन्थ्यो, अहिले त म पनि त्यसै भन्न लागेँ यार।
पानीमा हेरे कसरी छिर्छ त्यो माछ, देखिसक्यौ?
म फलफुलको फ्यान होइन, त्यही पनि अब खान पर्नेछ। ए यो ल्याइदिएको थियौ? यो चाहिँ के भन्छ, मैले चिकन छोइला बनाएको थिएँ क्या, अस्तिदेखि फ्रिजमा राखेर राखेको थिएँ। ल सबैभन्दा सरप्राइजिङ चाहिँ मलाई यही नै लाग्यो, प्यानकेक। टनाटन छ प्यानकेकहरू। अघि त तातो तातो थियो है, यस्तो मजा मजाको छ। टाडा। चाहिँ गोल्डन सिरप लगाएर खाँदा पनि भयो। प्लस मह चाहिँ यस्तो फुटिसकेछ, ब्लुबेरी। यति यति मिठो बनाएको थिएँ नि, म यहाँहरूसँग रेसिपी हाल्छु ल। मैले यो कुनै अब मुखमा पानी नै आइसक्यो। के के हाल्यो अरे, कसरी बनायो अरे? अस्ति मलाई मेरो एकजना साथीले काममा चाहिँ नि प्यानकेक कसरी बनाउने भनेर सोधिरहनु भएको थियो।
रोटी गहुँको पिठो अनि
ए नट्सहरू देखिँदैछ त।
घिउ थिएन बटरमा,
उहुहु।
अलिकति काजु, त्यही बटरमा हल्का काजु भुटेर त्यसलाई हल्का पिसेर
काजु भेटायो।